कार्यक्रम विशेष संवादमा सबैलाई हार्दिक स्वागत छ। आज हामी विशेष संवादमा अर्घाखाँची जिल्लाको जिल्ला प्रहरी कार्यालयमा आइपुगेका छौँ। खास गरेर जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले शान्ति सुरक्षाको अवस्था के कस्तो कायम गरिराखेको छ, के छ अवस्था जिल्लाको शान्ति सुरक्षाको अवस्था, यसबारेमा आज हामी कुराकानी गर्दैछौँ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायक उपरीक्षक डीएसपी चक्रबहादुर मल्ल सरसँग आज हामीले कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। हामी जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी चक्रबहादुर मल्ल सरसँग आइपुगेका छौँ। सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते। ठिकै छ।
हजुर। अनि सर आज हामी खास गरेर विशेष संवादमा तपाईँ हजुरसँग खास गरेर अर्घाखाँची जिल्लाको समग्र शान्ति सुव्यवस्थाको अवस्थाबारे बुझ्नको लागि खास यो कार्यक्रम प्रस्तुत गरिराखेका छौँ। अनि के छ समग्रमा सुरुमै हजुर कति भयो यहाँ आएको अर्घाखाँची?
म अर्घाखाँचीमा आएको लगभग 7 महिना पुरा भएको छ र जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था राम्रो छ, त्यति नराम्रो अवस्था छैन।
हजुर हजुर
सबै ठाउँमा हामीले गस्तीहरू अनि हाम्रो लगभग 26वटा युनिटबाट जिल्ला प्रहरी कार्यालयसहित 26वटा युनिटबाट प्रहरी सेवाहरू प्रदान गरेका छौँ, गस्ती गरेका छौँ।
हजुर हजुर
विपद व्यवस्थापनमा उद्धारमा पनि हामीले काम गरेका छौँ। जिल्लाको अवस्था एकदमै नर्मल अवस्था छ।
हजुर। अनि जिल्लामा खास गरेर प्रहरी चौकी कति छन्, त्यसपछि इलाका प्रहरी कार्यालय कति रहेका छन् सर?
अब हाम्रो अहिले सबै कुरा जिल्ला प्रहरी कार्यालय सहितको 25वटा युनिटहरू हाम्रो अवस्थामा छ।
हजुर
त्यसमध्ये जिल्ला प्रहरी कार्यालय एउटा भयो भने दुईवटा इलाका प्रहरी कार्यालय खना र ठाडा गरेर दुईवटा इलाका प्रहरी कार्यालय छ भने चौकीहरू 12वटा छ।
हजुर।
अस्थायी प्रहरी पोस्ट सहित गरेर सम्पूर्ण गरेर 25वटा चाहिँ युनिट रहेको अवस्था छ र दुई चारवटा युनिटहरू स्थापना हुन अझै बाँकी रहेको अवस्था छ।
अनि जस्तो अब तपाईँ आएको पनि 7 महिना भइसकेछ, यो अर्घाखाँचीलाई कस्तो मान्नुभयो, कस्तो लाग्दैछ हजुरलाई?
अर्घाखाँची एकदमै राम्रो छ। अपराधको हिसाबले त्यति ठुलो अपराधहरू, अपराधजन्य घटनाहरू पनि छैन र शान्ति सुरक्षाको हिसाबले पनि एकदमै राम्रो छ र अब राजनैतिक प्रशासनिक हिसाबले पनि एकदमै जटिल अवस्था छैन। नर्मल अवस्था सरल हिसाबले अगाडि बढिरहेको छ र जनताहरू पनि एकदमै सबै मिलनसार, राजनीतिक दलहरूमा पनि सबैमा एकले अर्कोलाई रेस्पेक्ट गर्ने खालको संस्कारहरू मैले यहाँ पाएको छु।
हजुर। अनि त्यो भयो। अब चाहिँ खास गरेर तपाईँ जस्तो जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको कार्यालय प्रमुख भएर आएदेखि के के काम गर्नुभयो, कस्तो छ अवस्था?
अब आएपछि के के काम गर्नुभयो भन्ने सवालमा अब हाम्रो काम नै प्रहरी सेवा प्रदान गर्ने, अपराध नियन्त्रण गर्ने, विपदमा खटिने नै हाम्रो प्रमुख जिम्मेवारी हो।
हजुर हजुर
शान्ति सुरक्षा चाहिँ र अमन चैन, समाजमा अमन चैन राख्ने काम नै हाम्रो प्रमुख जिम्मेवारी हो। त्यो अनुसार हामीले काम गरिराखेका छौँ र अब यहाँ अहिले कार्यालय प्रमुखको रूपमा आएर पनि केही काम गरिरहेको छु र अब योभन्दा पहिला अरू कार्यालयमा छँदाखेरि र अब यहाँबाट गइसकेपछि कार्यालय प्रमुख नहुँदाखेरि पनि प्रहरीले गर्नुपर्ने काम सेम लगभग एउटै काम हो।
हजुर
हामीले त्यसमा विशेष गरेर अब ट्राफिक व्यवस्थापन अनि अब विभिन्न चौकीहरूबाट हुने सेवाहरू, प्रहरीले त्यो प्रदान गर्ने सेवाहरूको प्रभावकारिताको बारेमा पनि काम गरिरहेको अवस्था छ।
हजुर। जस्तो हजुर अघि भन्नुभयो हजुरले ट्राफिक व्यवस्थापन भन्दै हुनुहुन्छ, के छ ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई जनताले कसरी बुझ्ने अथवा कस्तो के कसरी सेवाको बारेमा बताइदिनुहोस् न।
ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय भनेको एउटै हो, त्यो नेपाल प्रहरी नै हो।
हजुर
अब यता कति बेला चाहिँ ट्राफिक प्रहरीमा हुन्छ त्यही मान्छे, कति बेला चाहिँ यतापट्टि जिल्ला प्रहरी कार्यालयतिर या अरू इलाका प्रहरी कार्यालयतिर हुन्छ, त्यो जिम्मेवारी मात्रै फरक हो, एउटै हो।
हजुर हजुर हजुर
ट्राफिक पनि जिल्ला प्रहरी कार्यालयकै मातहतमा बसेर काम गर्छ। अहिले जिल्लाको ट्राफिक व्यवस्थापनको अवस्था एकदमै राम्रो छ। अहिलेसम्मको अवस्थामा विभिन्न ठाउँहरूमा चेक जाँच गरेर
हजुर।
35,25,500 राजस्व हाम्रो साउनदेखि यता चाहिँ हामीले के अरे सङ्कलन गरेको अवस्था छ।
अच्छा,
त्यसमा विभिन्न खालका ट्राफिक भायोलेसनका जुन केसहरू छ त्यसमा चाहिँ 2546वटा कारबाहीहरू गरेर यति राजस्व चाहिँ हामीले सङ्कलन गरेको अवस्था छ।
भन्नाले कुन कुन ठाउँबाट त्यस्तो गर्नुभयो अथवा कुन कुन ठाउँमा अनुगमन गरिरहनु भएको छ अथवा के के भइरहेछ त्यसको बारेमा बताइदिनुहोस्।
ट्राफिक व्यवस्थापन सम्बन्धीमा भन्न खोज्नु भएको।
हजुर हजुर हजुर
ट्राफिक व्यवस्थापन सम्बन्धीमा अब हाम्रो गुरुसङ्गी सन्धिखर्क सडकमै मेन चाहिँ सवारी चाप चाहिँ अलिक बढी भएको अवस्था छ। त्यसमा अब हाम्रो अर्घाखाँचीको सिमाना सुरु भएको पत्थरकोटदेखि सन्धिखर्क र सन्धिखर्कबाट सन्धिखर्क सदरमुकामबाट पनि विभिन्न ठाउँहरूमा जाने जुन सडकहरू छ त्यसमा नै हाम्रो बढी निगरानी रहन्छ र त्यसले गर्दाखेरि पनि एक दुईवटा छिटफुट घटनाहरू बाहेक धेरै ठुला सवारी दुर्घटनाहरू भएको अवस्था छैन।
हजुर
हामीले चाहिँ कालो नम्बर प्लेटका जुन सार्वजनिक सवारी साधनहरूमा मापसे गरेर ड्राइभिङ गर्ने मान्छेहरूलाई पनि नियन्त्रणमा लिएर कानुनी कारबाहीमा ल्याएको अवस्था छ र त्यसको ड्राइभरहरूलाई हामीले जिल्ला प्रहरी कार्यालयमा नियन्त्रणमा लिएर मुद्दै चलाएर पनि हामीले त्यो प्रक्रियालाई निरुत्साहित गर्नुपर्छ भनेर हामीले त्यो कार्यक्रम पनि गरेका छौँ। र विभिन्न ठाउँमा जस्तै अस्थायी प्रहरी पोस्ट डोटे, इलाका प्रहरी कार्यालय ठाडा, नरपानी प्रहरी चौकी नरपानी, फुदवाङ अनि जिल्ला ट्राफिक प्रहरी कार्यालय सन्धिखर्क होइन, त्यस्तै गरेर माथि खनको एरियाहरूमा अनि खिल्जीको एरियाहरूमा सबै ठाउँमा हामीले ट्राफिक सम्बन्धीको कुराहरूलाई चाहिँ एकदम व्यवस्थित गरेर अगाडि बढाएको छौँ।
हजुर हजुर हजुर। जस्तो मैले अघि नै हजुरलाई सोधिसकेका थिएँ, कुन कुन काम अथवा महत्त्वपूर्ण काम के के भए 1, 2, 3 मा हजुरले भन्न सक्नुहुन्छ सर, के के भए?
अब हाम्रो मेन मेन कामहरूमा भन्दाखेरि अब कर्तव्य ज्यानका केसहरूमा पनि हामीले लगभग यहाँ कर्तव्य ज्यानमा संलग्न प्रतिवादीहरूलाई पनि ल्याएर कानुनी कारबाही गरेका छौँ। त्यसको सफल अनुसन्धान गरेर हामीले त्यसलाई सल्भ गरेका छौँ भने अर्को जबरजस्ती करणी मुद्दाहरूका अब तपाईँहरूलाई एउटा केस थाहा नै छ, बोल्न नसक्ने अपाङ्ग
हजुर हजुर हजुर
के अरे बालिकालाई होइन जबरजस्ती करण गरेको केसहरूलाई पनि मान्छेलाई फरार थिए 8-10 महिनादेखि होइन, उहाँहरूलाई पनि हामीले
हजुर हजुर। त्यो केस के भइरहेछ अहिले?
ल्याएर चाहिँ कानुनी कारबाही गरेको। उहाँ चाहिँ प्रतिवादी चाहिँ पूर्वपक्षको लागि थुनामा कारागारमा हुनुहुन्छ अहिले।
हजुर
त्यसमा अरू बाँकी प्रक्रिया अदालतबाट चलिरहेको अवस्था छ, अहिले उहाँ कारबाहीमा हुनुहुन्छ।
हजुर
त्यस्तै हामीले अब विशेष गरेर यो ट्राफिक सम्बन्धी र यो सडकमा जुन गुड्ने टिप्परहरू छन् त्यो टिप्परहरूलाई नियन्त्रण गर्न टाइम कार्ड प्रयोग गरेका छौँ।
हजुर
त्यो टाइम कार्डले एकदमै चाहिँ राम्रो रेस्पोन्स आएको छ।
हजुर
अनि त्यो जस्तो 1 घन्टा 45 मिनटको खाली टिप्परहरूले जुन तल पिरापानीबाट यहाँ पुग्ने भन्ने छ त्यसलाई हामी स्ट्रिक्टली रूपमा लागू गरेका छौँ। त्यो चाहिँ उताबाट तलबाट आउँदाखेरि डोटे के अरे अस्थायी प्रहरी पोस्ट डोटेले मोनिटर गर्छ भने बिचमा ठाडाले गर्छ होइन।
हजुर हजुर हजुर
त्यहाँबाट ठाडासम्म आउने 1 घन्टा 10 मिनट हामीले राखेका छौँ भने त्योभन्दा अगाडि आउनेलाई त्यहाँ हामीले होल्ड गरेर कारबाही गर्छौँ।
हजुर हजुर
त्यसपछि त्यहाँनिरबाट 35 मिनट हामीले राखेका छौँ यतापट्टि नरपानीको खानीसम्म आउने। अनि त्यसै गरी जाने जुन लोड भएर जाने ट्रकहरू पनि त्यो टिप्परहरू पनि छ, त्यसको हकमा पनि हामीले 4.5 घन्टा राखेका छौँ।
हजुर
त्यो पनि हामीले एकदम मेन्टेन गरेको अवस्था छ। अर्को हामीले भनेको अब अलिकति प्रहरी काम कारबाहीको ट्राफिक दृष्टिकोणले अलिकति इलाका प्रहरी ठाडाबाट कपिलवस्तुको एरियासम्म अलि लामो दूरी थियो, बिचमा बस्ती जङ्गल पनि छ, हिले खोलाहरू, त्यसमा ट्राफिक दुर्घटना हुने, जङ्गलको एरिया कहिलेकाहीँ आपराधिक गतिविधि पनि हुने भएको कारणले त्यसमा पनि हामीले निगरानी राख्नको लागि अस्थायी प्रहरी पोस्ट डोटे स्थापना गरेको छौँ। अहिले त्यहाँबाट प्रहरी सेवा सञ्चालन भएको छ र त्यो एरियाका जनताहरूले, सिद्धियाङका जनताहरूले 12 नम्बर वडा, 13, 14 नम्बर वडाका मान्छेहरूले राम्रो रेस्पोन्स चाहिँ गराउनु भएको छ र प्रहरीलाई पनि सहयोग गर्नुभएको छ।
हजुर
प्रहरीले पनि राम्रो सेवा प्रवाह गरिरहेको अवस्था छ र जुन इन्ट्रीको कुराहरू छ त्यो चाहिँ अहिले हामीले ठाडाबाट हटाएर अनि अब हाम्रो जिल्लामा प्रवेश हुने मेन चाहिँ नाका नै डोटे भएको कारणले त्यहाँबाट त्यो कुराहरू हामीले अगाडि बढाएका छौँ।
हजुर। नाका। जस्तो समग्र जिल्लाको प्रहरी कार्यालयले अनुगमन गरिराखेको होला। हामी रिपोर्टिङको क्रममा जाने क्रममा पनि विभिन्न चौकीहरूमा पुगेका थियौँ। त्यहाँ चाहिँ जनशक्तिको अलि अभाव हो कि भन्ने जस्ता कुराहरू पनि उठिराखेका छन्। के छ त्यसको व्यवस्थापनको लागि के के गरिरहनु भएको छ सर?
अब जुन चौकीमा छ त्यो जनशक्ति व्यवस्थापन अलिकति भएन भन्ने कुराहरू तपाईँले राख्नु भएको छ।
हजुर।
अब प्रत्येक चौकीमा 7-7 जनाको दरले हामीले त्यहाँको जनसङ्ख्या, त्यहाँ घट्ने आपराधिक गतिविधिहरूको लाई मध्यनजर गरेर त्यो कुराहरूलाई चाहिँ 7-7 जनाको हिसाबले राखेका छौँ।
हजुर। हजुर।
उदाहरणको लागि तपाईँलाई हामीले इलाका प्रहरी कार्यालय त्यो ख स्तरको हो, सिद्धारामा छ।
हजुर। हजुर।
सिद्धारामा अहिलेसम्म साउनदेखि यता लगभग 4-5 वटा जति मात्रै निवेदन परेको अवस्था छ।
हजुर। हजुर।
त्यो भएको कारणले त्यहाँ त्यो ठाउँमा भन्दा पनि त्यहाँ अपराधको अवस्था पनि देखिएन र अब अलिकति टाढाको युनिट भएको कारणले पनि अब आपराधिक अवस्था छैन, गाउँमा जनसङ्ख्या त्यति नभएको कारणले हामी त्यहाँ 7 जना जति मान्छेहरू राखेका छौँ।
हजुर।
तर त्यही उसमा हाइवेको युनिटहरूमा चाहिँ जनशक्ति पनि बढी चाहिन्छ, सवारी साधनहरू त्यही एक्सिडेन्ट हुने अवस्था आउन सक्छ होइन।
हजुर।
त्यो भएको कारणले हाइवेमा चाहिँ हामीले 11 जना जति मान्छेहरू, एउटा चौकीमा 11 जना जति मान्छेहरू पनि राखेका छौँ। त्यो भएको कारणले अपराध र सेवा प्रवाह गर्नुपर्ने जनसङ्ख्याको अनुपातलाई मिलाएर अब त्यसलाई चाहिँ हामीले त्यसरी व्यवस्थापन गरेका छौँ।
हजुर। जस्तो अनुगमनका कुराहरूलाई अघि नै पनि हामीले जोडेका थियौँ। अनुगमनका क्रममा के के कुराहरू जिल्लाले अथवा नयाँ कुराहरू आइराखेका छन्, के छ अवस्था सर?
अनुगमनको हिसाबमा प्रहरी युनिटहरूको अनुगमन, अब प्रहरी युनिटहरूको अनुगमनको कुरा सवालमा अब प्रहरी युनिटहरू केही चाहिँ अब जुन हाम्रो मापदण्ड अनुसार नयाँ भवनहरू पनि बनेर त्यहाँबाट सेवा प्रवाह गरेको अवस्था पनि छ भने अब केही युनिटहरू बन्ने क्रममा छ।
हजुर हजुर हजुर।
अहिले लुम्बिनी प्रदेश सरकारबाट सिमलपानी प्रहरी चौकी सिमलपानीको लागि 65 लाख र प्रहरी चौकी हंसपुरको लागि 39 लाख रुपियाँ विनियोजित भएको छ।
हजुर।
त्यो चाहिँ बहुवर्षीय योजना अन्तर्गत गइसकेको अवस्था छ। अब त्यसको टेन्डर चाँडै चाहिँ अगाडि बढ्छ र त्यसपछि त्यहाँ पनि नयाँ बन्छ। तर सिमलपानीमा अलिकति भूकम्प गएको अवस्थादेखि नै त्यो भवनमा अलिकति चर्कित भएको कारणले त्यहाँ प्रहरी बस्नलाई अलिकति अप्ठ्यारो भएको कारणले त्यो अलिकति असहज वातावरण छ र अब हामी चाहिँ टेन्डर प्रक्रियामा गएर नयाँ भवन बनाउने प्रक्रियामा छौँ भने अब धेरै दोस्रो ठाउँहरूमा चाहिँ नयाँ जग्गा प्राप्तिको लागि पनि हामीले पहल गरिराखेका छौँ। र अहिले दुईवटा प्रहरी युनिटहरूमा चाहिँ हामी भाडामै सञ्चालन गरिरहेको छौँ। हामी भाडा दैनिक भाडा के अरे मन्थली भाडा पनि हामी तिरिराखेका छौँ।
हजुर।
के अरे प्रहरी चौकी अर्घाबिहार र प्रहरी चौकी जलुके दुईवटा चाहिँ अहिले पनि हामी भाडामा रहेको अवस्थामा छ।
जस्तो अघि नै पनि केही सामान्य कुराहरू भइराखेका थिए, जस्तो जिल्लामा समग्र शान्ति सुव्यवस्थाको अवस्थालाई हेर्दा सामान्य रूपमा छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ कसरी व्यवस्थापन अथवा भइराखेको छ अथवा यो के, यसको बारेमा बताइदिनुहोस् न।
अब यसमा मेन कुरा के छ भने हामीले आपराधिक गतिविधिमा संलग्न मान्छेहरूलाई कानुनी कारबाहीमा ल्याएर उहाँहरूलाई कानुन बमोजिम प्रक्रिया अगाडि बढाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ यहाँ हिरासतमै राखेर प्रक्रियामै लगेर चाहिँ हामीले अगाडि बढाएका छौँ।
हजुर। हजुर।
एउटा त्यसले पनि चाहिँ एउटा लिन्डो साइज भएको छ भने अर्को कुरा हाम्रो दैनिक रूपमा हुने गस्तीहरू अनि खटिने यहाँबाट मोबाइल टोलीहरू अनि क्युआरटी बाइकमा 24 घन्टा ड्युटीहरू हुन्छ होइन।
हजुर। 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 हजुर।
बजारमा पनि 5-6 वटा ठाउँबाट सेवा दिएको छ भने अब सबै ठाउँमा हाम्रो लगभग लगभग जिल्लाको सबै सञ्जालहरूमा सबै ठाउँहरूमा हाम्रो चौकीहरूको सञ्जाल छ।
हजुर। हजुर।
त्यो मार्फत चाहिँ हामीले गस्ती गर्छौँ, छोटो दूरीका गस्तीहरू, लामो दूरीका गस्तीहरू गरेर अनि यहाँ जिल्ला प्रहरी कार्यालयबाट पनि बिदाको दिनमा हामी 20-25 जनाको सङ्ख्यामा प्रहरीको डोमिनेट नभएको एरियामा, अलि त्यो नपुगेको एरियामा, अब पहाडको ठाउँ छ, सबै ठाउँमा जान सकिने अवस्था रहँदैन।
हजुर। हजुर। हजुर।
बिदाको दिनमा त्यसरी चाहिँ खटिएर गएर अनि उहाँहरूको समस्याहरू अनि के छ भन्ने खालको कुराहरू बुझेर पनि हामी त्यसबाट उहाँहरूसँग उहाँ त्यो राम्रो रेस्पोन्स पनि आएको अवस्था छ भने अर्को नागरिक सुनवाई मार्फत हामीले गरेका कामहरू मा पब्लिकको के छ गुनासो, उहाँको के समस्याहरू छन् भनेर हामीले जिल्लाका सबैवटा गाउँपालिका र नगरपालिकाहरूमा स्थानीय तहमा हामीले सार्वजनिक सुनवाई गरेका छौँ।
हजुर। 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 हजुर।
त्यसको पनि राम्रो रेस्पोन्स आएको छ। त्यो मार्फत हामीले सकारात्मक जुन सुझावहरू छ त्यसलाई पनि लिएर हामीले प्रहरी सेवालाई अगाडि बढाएका छौँ र शान्ति सुरक्षाको लाई पनि व्यवस्थित बनाएका छौँ।
हजुर। हामी अन्त्यतिर छौँ, अन्त्यमा केही भन्न छ भने भन्न सक्नुहुनेछ।
अब मेरो खासै त्यस्तो छैन, हामीले चाहिँ काम गरिरहेको छौँ। फरार प्रतिवादी पनि यो उसमा हामी 27 जना मान्छेलाई हामीले पक्राउ गरिसकेका छौँ।
हजुर।
यो भनेको अदालतबाट फैसला भएर अनि फैसला हुने अदालतबाट, तर मान्छेहरू लुकेर बस्ने, त्यो त्यसको कार्यान्वयन नहुने अवस्थाको कुराहरू हो।
हजुर। हजुर।
यसमा हामीले 27 जना मान्छेहरूलाई हाम्रो जिल्लाको विभिन्न ठाउँबाट र जिल्लाभन्दा अरू ठाउँबाट पनि पक्राउ गरेर ल्याएर हामीले त्यसलाई चाहिँ फैसला कार्यान्वयनमा चाहिँ अगाडि बढाएका छौँ भने त्यसबाट 11,79,995 रुपैयाँ चाहिँ जरिवाना असुल भएको छ भने 22 वर्ष 5 महिना 19 दिन कैद भुक्तान चाहिँ हामीले गराएका छौँ, फैसला कार्यान्वयन गराएका छौँ भने अब विशेष गरेर अहिलेको अवस्थामा नदीमा एक्जाभेटर
हजुर। हजुर। हजुर।
हाल्ने अनि चाहिँ तपाईँको चोरी निकासी गर्ने, डाँडा पखेराबाट चाहिँ ढुङ्गाहरू निकाल्ने, खोलाको रोयल्टी देखाउने अनि डाँडाबाट चाहिँ ल्याउने यस्तो खालको प्रवृत्तिहरू देखिएको भएको कारणले त्यसलाई पनि अवैध नदीजन्य उसमा हामीले 8,46,976 रुपैयाँ चाहिँ जरिवाना गराएको छौँ विभिन्न स्थानीय निकायबाट भने अवैध रूपमा पशु चौपायाहरूको ओसार पसार गर्ने मान्छेहरूलाई पनि हामीले र त्यो नियन्त्रणमा लिएर 2,94,900 राजस्व चाहिँ पनि हामीले असुल गराएको अवस्था छ।
हजुर। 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 हजुर।
अब जिल्लाको शान्ति सुरक्षाको अवस्था एकदमै राम्रो छ।
हजुर।
सबै आम अर्घाखाँचीवासीहरूले प्रहरीलाई सपोर्टै गरेको छ।
हजुर।
हामीले सबैबाट चाहिँ सकारात्मक सुझावहरू पाएका छौँ र इन्फर्मेसनका कुराहरूमा पनि सहयोग गर्नु भएको छ। यसको लागि म सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र कुनै पनि आपराधिक घटना सम्बन्धी कुनै जानकारी र कुनै समस्या छ भने प्रहरीलाई खबर गर्नुहोस्। प्रहरी कार्यालयमा आउन सकिएन, स्थानीय चौकीमा जान सकिएन भने 100 नम्बर छ, 100 नम्बरमा तपाईँहरूले खबर गर्न सक्नुहुन्छ।
हजुर।
त्यसको लागि प्रहरी 24 घन्टा प्रहरी सेवा दिन हामी तयार छ। यसमा यो अलिकति कानुनी कारबाही अगाडि बढ्दैन कि भन्ने कुराहरू जुन मान्छेहरूमा हुनसक्छ होइन, त्यसमा एकदम ढुक्क भएर प्रहरीले आफ्नो कानुन बमोजिमको कारबाही प्रक्रिया अगाडि बढाउँछ।
हजुर।
तपाईँसँग भएका समस्याहरू, तपाईँसँग भएका सूचनाहरू प्रहरीलाई दिएर सहयोग गर्न हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद।